फेरि यो सालीकै छेउमा बिचमा बस्ने अरे है साथीहरू।
बिचमा त बस्नु पर्यो होइन?
साली कसको भेनाको?
हो, मेरो हातले त पिरो लागेको जस्तो साथीहरू। एकपल्ट सालीको हातबाट खानु पर्यो। खोइ सालीको हातबाट एकपल्ट खाउँ, कस्तो हुन्छ साथीहरू।
लु है, म यो साथीहरू के देख्नु परेको नि भगवान्।
हेलो नमस्ते, welcome to PR blogs.
Hello everyone, नमस्ते, welcome to PR Vlogs.
र साथीहरू, आज चाहिँ हामी तपाईँहरूको माझ मिठो मिठो खानेकुराहरू लिएर आइसकेको छौँ। र यता चाहिँ मेरो साली हुनुहुन्छ र यता मेरो वाइफ छ। र के के बनाएको छ यो यस्तो डिसेसहरू, यो सबै खानेकुराहरू मेरो वाइफले भन्ने छ।
नमस्ते
र के के छ भन्नु।
साथीहरू, आज चाहिँ हामी मिठो मिठो खानेकुरा, हाम्रो फेभरेट फेभरेट खानेकुरा लिएर आइसकेको छौँ। यहाँ रहेको छ करेन्ट चौचौ, चटपटे, पानीपुरी, पानीपुरीको झोल, आलु, यहाँ यति रहेको छ हाम्रो खानेकुरा आज।
र अब के गर्नु, अब सुरु गरौँ है त। र साथीहरू, अब ढिलो नगरिकन सुरु गरौँ है त।
ल साथीहरू,
ल ल ल साथीहरू, चेस।
Cheers, Cheers।
ल साथीहरू, म पिरो चाहिँ खाँदिनँ, तर आज चाहिँ खाइदिएको च्यालेन्ज गरेको।
अति पिरो भएछ।
पिरो छ।
उसलाई चाहिँ आज च्यालेन्ज चाहिँ भयो यो पिरो खाएर। ऊ त्यति पिरो खाँदैन साथीहरू।
म चाहिँ साथीहरू हो, पिरो चाहिँ खाँदिनँ म। मलाई चाहिँ अलिक गाह्रो पर्छ होला। आम्मामा,
सबै हालेको।
साथीहरू, यो चाहिँ खानेकुरा चाहिँ हामी छोरी मान्छेहरूको एकदम फेभरेट हुन्छ है।
होइन होला, के हो?
खाना बरु रुच्दैन होला साथीहरू, यस्तो चाहिँ फेरि बब्बाल हुन्छ।
सालीको अगाडि आज भेना बेजतै हुनु पर्ला जस्तो छ, खानु सक्दिनँ जस्तो साथीहरू, पिरो छ। र पनि कोसिस गर्छु सकेसम्मलाई साथीहरू।
साथीहरू, आज चाहिँ हामीले यी हातले नै बजाइदिएको है।
यो चाहिँ हाम्रो साथीहरू अर्ग्यानिक टाइपले यसो केराको पातमा हामीले खाएको।
सबै अर्ग्यानिक घरमै बनाएको हो।
पानी
पानी।
एकदम साथीहरू पिरो छ। आम्मा, म चाहिँ सक्दिनँ र पनि कोसिसै गर्दैछु है साथीहरू, कोसिस गर्दैछु।
प्लेट पनि अर्ग्यानिक साथीहरू, प्लेट पनि अर्ग्यानिक, चम्चा पनि अर्ग्यानिक है साथीहरू। ओ my God.
Panipuri पनि खानु,
चटपटी पनि खाम खाम साथीहरू,
मेसीको नामले जस्तो भए।
यहाँ छ टिस्यु, टिस्यु।
सबै हातले नै खाइदिने हो। ओभर पिरो, चटपटी पनि पिरो, पानीपुरी पनि पिरो, चौचौ पनि पिरो।
मलाई चाहिँ लास्टै पिरो हो। सालीको अगाडि बेजतै हुने पर्यो साथीहरू।
साथीहरू, फेरि यो सालीकै छेउमा बिचमा बस्ने अरे है साथीहरू।
बिचमा त बस्नु पर्यो होइन साथीहरू?
साली कसको भेनाको?
माया हृदय खोलेर।
हो
साथीहरू, उसलाई त आज दुईटा हातमा लड्डु भइरहेछ।
हो, लड्डु लड्डु। आज मेरो कता कताबाट धुवा निस्किन्छ साथीहरू। मेरो हातले त पिरो लागेको जस्तो साथीहरू। एकपल्ट सालीको हातबाट खानु पर्यो। खोइ सालीको हातबाट एकपल्ट खाउँ, कस्तो हुन्छ साथीहरू।
लु है, म यो साथीहरू के देख्नु परेको नि भगवान्। म त सर्लकै सकिएँ त साथीहरू।
पिरै छैन त यो त। हो साथीहरू, के हो, पिरै लागेन हौ यो त। मायाले दिएर कि क्या हो सालीको।
म त सकिएँ त सर्लक्कै साली भेनाको छेउमा सकिएँ अब म।
के मजा।
कस्तो लाग्यो त साली भेनालाई चटपटे पानीपुरी?
एकदम अब मिठो पनि छ, पिरो त पिरो, असाध्यै पिरो। आमामा। तर सालीको हातबाट खाँदा चाहिँ पिरो लाग्दैन रहेछ है साथीहरू। ऊ चाहिँ पिरो खान्छ, साली पनि अलिअलि त खान्छ होला, तर म चाहिँ साथीहरू पिटिक्कै खाँदिनँ क्या।
म त ओभर खान्छु, पहिला खाँदिनँ थिएँ, बानी भइसक्यो।
मेरो लागि चाहिँ च्यालेन्ज नै भयो साथीहरू। पिरो त सबै लागेको जस्तो छ हो।
हो।
कति यो 3x पो त होइन? 3x हो कि 2x हो?
खै?
3x लिएको छ ल।
अँ, त्यस्तै होला।
डेभिल्स
अँ, 3x हो। साथीहरू यो त 2x पनि होइन, 3x अरे। आमामामा नि पिरो नखाने मान्छे मर्दैन।
मर्छ हजुर, मर्छ। साथीहरू यो चाहिँ भर्खर भर्खर निस्केको डेभिल चाउचाउ हो।
साथीहरू एकदम पिरो हो। आमामा।
यताबाट कानबाट धुवा आइसक्यो।
म त खाइसक्दिनँ होला यो पिरो चाहिँ। सालीको हातबाट खायो भने चाहिँ सबै सक्दिन्छु होला। बुढीको हातबाट त खाएको, सालीको हातबाट चाहिँ खानु मजा आउँदैछ।
भेनाको पसिना आएछ।
हो नि, खानु सक्यो भने यस्तो पिरो त खानु सक्दिनँ होला, अलिअलि खाऊ न।
उता तिम्रो साली ल्याइदेऊ।
अनि भयो।
सालीलाई पनि आज गाह्रो भयो। अनि 3x को अनि यो आमामा।
मलाई रिङ्गटा चल जस्तो भयो।
ए ढल्नु होला है।
डर पनि भेना छँदैछ नि छेउमा।
अँ
नसकिने रहेछ।
म त कहाँ छु जस्तो लागिरहेको छु है।
म त एकदम गाह्रो। आमामा।
खाउँ साथीहरू चटपटी पनि।
यो पनि साथीहरूको लागि कहिलेकाहीँ यस्तो च्यालेन्ज गर्नुपर्छ।
यस्तो पिरो भएर भोलि बिहान चाहिँ धुवा। खाऊ है खाऊ साथीहरू। आम्मामामा।
फर्स्ट टाइम होला केराको
धुवा पनि यताबाट निस्किँदैछ, यताबाट निस्किँदैछ, माथिबाट निस्किँदैछ।
भेना पसिनै पसिना।
Oh my God. साथीहरू, म त ढले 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 होला जस्तो छ है, अब रिङ्गटा लाग्ला जस्तो छ यसरी। म चाहिँ सक्दिनँ होला अब।
लु भयो ल अब चाहिँ।
खाइसक्नुपर्छ।
होइन।
मुखै रातो भइसकेछ पिरेर।
साथीहरू, अब त ढल्ला जस्तो भइसक्यो। ए हेर्नु नि मेरो हालत अनुहारको।
चौचौ चाहिँ खाउँ त।
अनि चौचौरे।
ओ my God.
एकैचोटि 3X ल्याएको थियो, सबै बनाएँ म।
साथीहरू, एउटा कुरा भन्छु ल। ऊ चाहिँ मेरो कान्छी बहिनी हो कि, 7 वर्षको कान्छी होइन, तर सबैले हामी तिमीहरू ट्विन्स हो भन्छ क्या। साँच्चै आउने त्यस्तो ट्विन्स जस्तो देखिन्छ अरू साथीहरू।
त्यस्तो होइन।
अनि एउटा इन्सिडेन्ट कि के भन्छ नि, इङ्ग्लिस बोल्नु पनि आउँदैन, इन्सिडेन्ट सुनाउँछु ल। ऊ धनन आउँदाखेरि या हाम्रो घरमा आउँदाखेरि मान्छेहरू झुक्किन्छन् हौ साथीहरू। कोहीले भाउजू भनिदिन्छ है, अब देख्नेले, अब फल्टाफल्टी देखेको बेला कोहीले भाउजू भनिदिन्छ, कोहीले बुहारी के गर्दैछौ भनेर भनिदिन्छ हौ साथीहरू। अनि अस्ति मेरो छोरासँग चाहिँ माथितिर दोकानतिर जाँदै थियो घुम्नु, अनि आमा छोरा कता हिँड्यो हो भनेर मान्छेले भन्छ अरे क्या। अनि त्यस्तो साह्रो सेम देखिन्छ र साथीहरू, कमेन्ट गर्नुहोस् है त्यहाँ। अनि 7 वर्षको कान्छी हो क्या मभन्दा, तर हाइट पनि अलिअलि उस्ता उस्तै छ, अनि जिउडा पनि उस्ता उस्तै छ क्या।
कहिलेकाहीँ मै त झुकिन्छु साथीहरू, तर पछाडिबाट हेर्दाखेरि चाहिँ म पनि कहिलेकाहीँ झुकिन्छु।
अस्ति म भनेर मेरो बुढाले सालीलाई कोट्याउँदै रहेछ पछाडिबाट, अनि आफ्नै खुदको बुढा त अनि झुकिन्छ भने साथीहरू, अरू त नझुकिने कुरै छैन नि हौ।
हो, अस्ति त झुकेँ
पछाडिबाट बुढी भनेर सालीले कोट्याउँदै रहेछ।
पछाडिबाट सेम
यसबारे के भन्न चाहनुहुन्छ?
होइन, हाइटहरू पनि सेम सेम छ क्या साथीहरू। अनि त्यो
म छिटो बढेको भनौँ न।
हाइट फिगरहरू सबै सेम र फेस पनि भर्खर भर्खर मान्छेले झलक्क देख्ने मान्छेले त झुक्किन्छ।
पुरा सबैले हामी देख्ने मान्छेले, भेट्ने मान्छेले सबैले तिमीहरू ट्विन्स हो भनेर सोध्नुहुन्छ क्या सबैजनाले पुरा। अनि होइन त भन्छु, अनि कस्तो सेम ट्विन्स जस्तै देखिनुहुन्छ त भन्नुहुन्छ क्या साथीहरू। अनि कोही कोहीले त बहिनी भन्दा दिदी पो भर्खरको रहेछ भनेर भन्नुहुन्छ। तिमीलाई चाहिँ के लाग्छ हजुरको? यहाँ सुन्नु,
मलाई
बहिनी भन्दा दिदी भर्खर देखिन्छ कि देखिँदैन?
देखिन्छ एकदम स्विट 16 साथीहरू।
एकदमै साथीहरू।
हेर्नु साथी, आँखाबाट आँसु आइसक्यो मेरो। ओभर, मलाई त ओभर पिरो, यो 3X रहेछ, ओभर पिरो।
योभन्दा धेरै चाहिँ खानु सकिँदैन जस्तो छ साथीहरू। भोलि चाहिँ धुवै आउँछ, अहिले कानबाट आउँछ कि भोलि गेटबाट।
भोलि
होइन, सायद 1x कि 2xहरू भए चाहिँ सकिन्छ होला है खानु। यो 3xको एकैचोटि किनेको क्या साथीहरू।
2 एक्ससम्मको सकिन्छ।
फेरि म अब नखाने बानी हेर्नु नि, आँखा उही नै सकेँ।
मैले रिङ्गटा चल्ला जस्तो भयो खानु आमामा।
हुन्छ साथीहरू, अब हामीहरू यति नै अब खाइसक्यौँ होइन, योभन्दा सक्दिनँ होला होइन।
योभन्दा धेरै सकिँदैन। अलि यही हामी पुग्लो क्या तिनजना।
ठाउँको ठाउँ।
र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, हजुरलाई हाम्रो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नुहोला साथीहरू। अनि हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, टेक केयर। अनि हामी फेरि अर्को नेक्स्ट भिडियो लिएर आउनेछौँ साथीहरू। अहिलेलाई चाहिँ बाई बाई साथीहरू, बाई बाई।
बाई बाई साथीहरू।